प्रधानमन्त्रीले चीनको जुन अहिले यो सङ्घाई कोअपरेसनको यो सम्मेलनमा, शिखर सम्मेलनमा चाहिँ उहाँ जसरी जानुभयो, उहाँले आफ्नो स्पिच पनि दिनुभएको छ, त्यहाँ उपस्थिति पनि रहेको छ। समग्रतामा चाहिँ नेपालको त्यहाँ उपस्थिति कस्तो रह्यो भनेर बुझ्न सकिन्छ? कूटनीतिक हिसाबले चाहिँ कस्तो रह्यो अहिले यत्रो 26-27वटा? हजुर।
यो 26वटा पार्टिसिपेन्ट्सहरू भयो, चाइना समेत र 27 भयो। अब त्यो उनीहरू त्यहाँ नेपाललाई स्पेसल गेस्टको रूपमा बोल्न दियो, बस्न दियो, किनकि डायलग पार्टनर मात्र हो नेपाल त अहिलेसम्म। नेपालले पनि भन्यो, हामीले पनि मिडियाबाट भनेको थियौँ नेपाललाई फुल मेम्बरसिपमा लग्नुपर्छ, नभए पनि कमसेकम यो अब्जर्भरको स्ट्याटसमा त अपग्रेड गर्नुपर्ने हो भनेको। अब यो लाओसको मध्ये के देशहरूको गरे, नेपालको गरेन, अपग्रेड गरेको कुरा आएन। त्यसमा नि यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ अरू बेला भन्दा चाहिँ बोल्न दिएको, स्पेसल गेस्टको उसमा राखेको, चाहिँ परेडमा पनि पार्टिसिपेट गरेर आएको, पछाडि पछाडि हिँडे पनि नेपाल पनि थियो भन्ने कुरा त जगजाहेर भयो। तर चाहिँ के छ भन्दाखेरि त्यहाँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि नेपालले एक्सपेक्ट गरे जस्तो नेपालको त्यसमा संलग्नताको स्ट्याटस अपग्रेड भएको छैन।